यसभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीहरूले बीबीएस सेकेन्ड इयरको 2082 रेगुलर एक्जाममा कोस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा सोधिएका न्युमेरिकल प्रश्नहरूको यानि कि न्युमेरिकल क्वेसनहरूको सल्युसन गरेर तपाईहरुलाई दिएका थियौँ, जुनमा चाहिँ हामीले ग्रुप ए को सल्युसन तपाईहरुलाई प्रोभाइड गरेका थियौँ। अब चाहिँ हामी ग्रुप बी को सल्युसनहरू प्रोभाइड गर्नेछौँ। यसमा पनि हामीहरू न्युमेरिकल मात्र सल्युसन गर्नेछौँ, यानि कि मैले अलरेडी नै गरिसकेको छु, किनभने पछिल्लो भिडियोमा चाहिँ अलि बढी समय लाग्यो, मात्र 5-6 वटा क्वेसन थिए त्यसमा पनि, अनि लेखेर डाइरेक्ट मैले बनाउँदाखेरि समय लागेकोले अहिले म पहिला आफूले बनाएर फेरि तपाईहरुलाई बुझाउने प्रयास गर्दैछु। यसमा चाहिँ अलि समय कम लाग्छ, त्यसैले यसमा चाहिँ अहिले हामी क्वेसन नम्बर 11 को बी, क्वेसन नम्बर 12 को बी अनि 13 र 14 बनाउँदैछौँ। सबैभन्दा पहिला हामी क्वेसन नम्बर 11 को बी हेरौँ। क्वेसन नम्बर 11 को बीमा चाहिँ हामीलाई 5 मार्क्सको न्युमेरिकल क्वेसन सोधेको छ, 5 को चाहिँ हामीलाई थ्योरिटिकल सोधेको छ। त्यो क्वेसन नम्बर बीमा चाहिँ के भनेको छ भनेपछि following are the particulars of an industry manufacturing two products X one। एउटा कम्पनी, एउटा म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ अथवा उद्योगले चाहिँ एक्स र वाई वस्तु निर्माण गर्दछ, त्यसको है डाटाहरू यहाँ दिएको छ भनेको छ। प्रोडक्ट एक्स र वाई दिएको छ, output unit 2000 and 4000, machine hours दिएको छ 4 पर युनिट, पर युनिटमा 4 दिएको छ भनेपछि हाम्रो यो 2000लाई मल्टिप्लाई हुने भयो, अनि वाइले चाहिँ कति युज गर्दो रहेछ त 3 युनिट, 3 पर युनिट गर्दो रहेछ, 3 hours per unit. Number of setup दिएको छ, एक्स प्रोडक्टको लागि 40, वाई प्रोडक्टको लागि 60 र नम्बर अफ अर्डर दिएको छ 24 एक्स 34 वाई। ओके, ल अब चाहिँ अर्को डाटा पनि दिएको छ, the overhead cost and cost drivers are as the following। अब ओभरहेड कोस्ट भनेको अनि कोस्ट ड्राइभर भनेको यहाँ तल दिएको छ, जस्तै एक्टिभिटिजहरूमा भल्युम रिलेटेड दिएको छ, जुन चाहिँ मेसिन our हुन्छ यसको कस्ट ड्राइभर, यहाँ कस्ट ड्राइभर र त्यो ओभरहेड डाइरेक्ट दिएको नै छ, हामीले यसमा केही फाइन्ड आउट गर्नुपर्ने छैन, यति सजिलो छ। ओभरहेड चाहिँ 2 लाख दिएको छ यसको, setup cost, number of setup जसको चाहिँ 2 लाख ओभरहेड दिएको छ यसको पनि। पर्चेज रिलेटेड कस्ट छ, त्यसको cost driver number of order छ र रुपिज यसको कति छ 1 लाख। त एकदमै सजिलो छ, एकदमै जल्दी बन्ने क्वेसन छ, सबैभन्दा सजिलो क्वेसन लाग्छ मलाई यो च्याप्टरमा। अनि झन् त्यो ट्रेडिसनल मेथडबाट आयो भने त झन् इजी छ त्यसमा। यसलाई चाहिँ अब हामी सल्युसन तपाईँलाई देखाउँछौँ। क्वेसन नम्बर 11 को बी सल्युसन स्टेप 1, हामीले यसलाई स्टेप 1 र स्टेप 2 गरेर डिभाइड गरेर फेरि बल्ल सल्युसन गर्नुपर्ने हुन्छ। स्टेप 1 मा चाहिँ क्यालकुलेसन अफ सिडिआर अथवा कस्ट ड्राइभर रेट। अब जो ड्राइभरहरू छन् त्यसको लागि चाहिँ प्रति एकाइमा चाहिँ कति कस्ट ड्राइभर लाग्यो त त्यो हामीले फाइन्ड आउट गर्ने। त्यसको लागि स्टेप 1 मा क्यालकुलेसन गरेर आइटम्सहरूलाई यो फर्मेट एकदम नै इजी रहेको छ। पहिला आइटम फेरि कस्ट ड्राइभरहरू, आइटमहरू हामीलाई एक्टिभिटिज भन्दा पनि भयो, तपाईँहरूले आइटम नभन्दा पनि एक्टिभिटिज कस्ट, यसलाई कस्ट ड्राइभरलाई कस्ट पुल्स पनि भन्न सक्नुहुन्छ, त्यसपछि ओभरहेड भनेर यसरी तिनटालाई राख्ने। त्यसपछि अब हामीले प्रोडक्ट एक्स र वाई राख्ने। त्यसपछि आउटपुट युनिटले अब यहाँ पर युनिट दिएको छ भनेपछि आउटपुट युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। पर युनिट दिएको छैन, डाइरेक्ट दिएको छ भने चाहिँ हामीले त्यहाँ आउटपुट युनिटको युज गर्नु पर्दैन है। अब यहाँ चाहिँ हामीले क्रमशः राख्यौँ आइटमहरू, जुन चाहिँ यहाँ भल्युम रिलेटेड, सेटअप रिलेटेड र पर्चेज रिलेटेड भनेर सबै राख्यौँ, तिनीहरूको ड्राइभरहरू पनि राख्यौँ, machine hour, number of setup, number of orders, यो सबै कुराहरू दिएको छ, एकदमै नै इजी छ, त्यो राख्यौँ। त्यसपछि ओभरहेड पनि दिएको छ, त्यो पनि हामीले राख्यौँ, केही क्यालकुलेसन गर्नुपर्ने छैन। प्रोडक्ट एक्स र वाई दिएको छ, त्यसको चाहिँ यहाँनिर चाहिँ एउटा कुरा त्यो मैले भनी पनि हालेँ तपाईँहरूलाई, यहाँ पर युनिट दिएको छ भनेपछि हामीले केमा पनि मल्टिप्लाई आउटपुट युनिटसँग गर्ने हो। त्यसैले यहाँ मैले आउटपुट युनिटसँग 4 मेसिन आवरले 2000 आउटपुट युनिटलाई मल्टिप्लाई गरेको छु, अनि वाइको लागि पनि 3 पर युनिटले 4000 आउटपुट युनिटलाई मल्टिप्लाई गरेर हामीले यो machine hour, total machine hour for each प्रोडक्टको निकालेका छौँ। त्यसरी नै अब अरूको चाहिँ हाम्रो पर युनिट दिएको होइन, हाम्रो चाहिँ टोटलमा दिएको हो, त्यसलाई हामी डाइरेक्ट राख्न सक्छौँ। अब चाहिँ यो सबैलाई हामीले प्रोडक्टहरूलाई एक्स र वाइलाई यहाँ यसरी यिनीहरूको कस्टहरूलाई छुट्याउँदाखेरि अब यसपछि यी दुवैलाई जोडेर टोटलमा चाहिँ कति खर्च लाग्यो त्यो हामीले देखाउनु पर्ने हुन्छ। टोटलमा लागेको खर्चलाई क्रमशः यता देखाइदिउँ। त्यसपछि सिडिआर भनेको टोटल जो छ त्यसले ओभरहेडलाई डिभाइड गर्दाखेरि कति आउँछ त रुपियाँ, त्यो चाहिँ सिडिआर हो, कस्ट ड्राइभर पर रेट भन्न, कस्ट ड्राइभर रेट अथवा कस्ट ड्राइभर पर रेट पनि भन्न सकियो यसलाई। यसरी हामीले कस्ट ड्राइभरहरू सबैको निकाल्छौँ। यहाँ मेसिन आवरको निकाल्दाखेरि हामीले मेसिन आवरको अमाउन्टलाई total machine hour used in X and Y प्रोडक्टको लागि त्यो जो युज भएको छ त्यसले डिभाइड गरेर निकाल्यौँ, रुपिज are 10। त्यसपछि चाहिँ नम्बर अफ सेटअपमा लागेको ओभरहेडलाई प्रोडक्ट एक्स र वाइमा लागेको टोटल कोस्टले डिभाइड गऱ्यौँ, जसले चाहिँ हाम्रो 2000 आयो पर युनिट यसको सिडिआर। र यसरी नै नम्बर अफ अर्डरको 1 लाखलाई यसको समले 50ले डिभाइड गर्दाखेरि हाम्रो 2000 आयो। यहाँनिर कन्फ्युज हुने विद्यार्थीहरू भनेको त्यही यहाँ पर युनिट र कहिलेकाहीँ यहाँनिर प्राइम कस्ट भनेर दिएको हुन्छ, त्यहीमा हो। प्राइम कस्टको चाहिँ यहाँ माथि युज हुँदैन, त्योमा तपाईँहरू चिन्ता नलिनु होला। ओके, अब चाहिँ यो गरिसकेपछि हामीले सिडिआर फाइन्ड आउट गरिसकेपछि हामीले statement showing total cost by activity based costing लेख्नुपर्ने हुन्छ। अथवा यहाँ यो चाहिँ अब हामीले एक्टिभिटी बेस्डबाट गर्दाखेरि भयो। रिक्वायर्डमा अघि न के भनेको थियो भनेपछि यहाँ म रिक्वायर्ड देखाउने बिर्सेँ। रिक्वायर्डमा चाहिँ के भनेको थियो भनेपछि cost per unit under activity based costing method भन्छ। एक्टिभिटी कस्टिङ मेथडबाट चाहिँ हामीले पत्ता लगाउँदाखेरि स्टेप 1 र स्टेप 2 यसरी देखाउनु पर्ने हुन्छ। पहिला हामीले कस्ट ड्राइभर, त्यसपछि हामीले statement showing total cost by activity based costing अथवा एबिसी मेथड पनि भन्ने गर्छ यसलाई। यसरी हामीले देखाउन सक्छौँ। अब स्टेप 2 मा चाहिँ हामीले यहाँ वर्किङ नोटहरू नबनाउँदा पनि चल्छ, यही प्रोडक्टको लागि बनाउनु पर्ने हो, तर नबनाउँदा पनि चल्छ, किनभने हामीले माथि डाइरेक्ट हिसाब गरेर देखाइसक्यौँ। आइटम्स, अब यसमा चाहिँ फर्मेट एकदमै सजिलो रहेको छ। आइटम्स र प्रोडक्ट राख्ने एक्स र वाइ यति हो माथिको। त्यसपछि हामीले आउटपुट युनिट दिएको छ हामीलाई, त्यसैले आउटपुट युनिटलाई माथि राख्ने, किनकि अहिले हामीलाई टोटल कस्टदेखि सिडी यसको पनि कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ, तर यहाँ हामीलाई डाइरेक्ट निकाल्नु पर्ने हुन्छ, त्यसैले हामीले यहाँ आउटपुट युनिट पनि राख्नुपर्ने हुन्छ। ओके, त अब 8 प्राइम कस्ट, प्राइम कस्ट हाम्रो छैन। यदि काहीँ काहीँ दिएको हुन्छ प्राइम कस्ट भनेर यता साइडमा लेखिदिएको हुन्छ, या फिर तल डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, यसरी हामीलाई डाइरेक्ट एक्सपेन्सेस भनेर हामीलाई यो प्राइम कस्टहरू दिएको हुन्छ, त्यसको टोटल गरेर हामीले प्राइम कस्टको भ्यालु निकाल्न सक्छौँ। ल, यसपछि चाहिँ अब प्राइम कस्ट नभएपछि हामीले ओभरहेडलाई नै जोड्ने हो। ओभरहेड जोड्दाखेरि अलि ध्यान दिनुपर्ने कुरा छ यहाँ। यहाँ तपाईँले के गर्नुपर्छ भनेपछि जसरी भल्युम रिलेटेड कस्ट छ, यसको लागि तपाईँले माथि जो हाम्रो सिडिआर आछ त्यसले जो सिडिआर आछ त्यसले एक्स वस्तुमा लागेको मेसिन our, setup cost र पर्चेज रिलेटेड कोस्टहरू हुन्छन् त्यसलाई, र त्यसैले फेरि वाइ वस्तुको उत्पादनमा लागेका मेसिन our होइन, सेटअप कोस्ट, विभिन्न कोस्टहरू छन्, त्यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र एक्सको एक्समा वाइको वाइमा राख्नुपर्ने हुन्छ। जस्तै यहाँ अब के हो भनेपछि volume related cost at the rate rupees 10 छ होइन, त्यसले चाहिँ मैले के गरेँ, अब पहिलो चाहिँ हामीले एक्स वस्तुमा जो 8000 छ यसलाई यसले मल्टिप्लाई गरे हो। ओके, एक्स वस्तुको मेसिन आवरलाई हामीले 10ले मल्टिप्लाई गऱ्यौँ, त्यसले राख्यौँ 80,000। त्यसपछि चाहिँ यही प्राइसले वाइ वस्तुमा कति लागेको छ है, वाइ प्रोडक्टमा कति मेसिन our लागेको छ त्यसलाई चाहिँ मल्टिप्लाई गऱ्यौँ। यसले चाहिँ वाइ वस्तुमा लागेको टोटल कोस्ट र पहिलाकोले चाहिँ एक्स वस्तुमा लागेको टोटल कोस्ट देखायो, त्यसलाई चाहिँ हामीले राखिदियौँ एक्स र वाइमा। ओके, 80,000 एक्स वस्तुमा टोटल भल्युम रिलेटेड कोस्ट लागेको रहेछ है मेसिन our use भएर, अनि वाइ वस्तुमा चाहिँ 1,20,000 रुपिस लागेको रहेछ कस्ट, टोटल कस्ट। अब त्यसपछि चाहिँ टोटल ओभरहेड पनि भन्न सक्यो। त्यसपछि चाहिँ सेटअप कस्ट छ, सेटअप कस्ट पनि त्यही हो, एट the rate रुपी 2000 हो। अब यसले चाहिँ पहिला 40लाई मल्टिप्लाई गर्ने एक्स वस्तुको लागि एक्स वस्तुमा राख्ने, फेरि त्यसलाई 2 2 ज 2 4 ज 8, 80,000 नै आने भयो यसको है। त्यसपछि चाहिँ हामीले वाइ वस्तु यानि कि वाइ प्रोडक्टको जो कोस्ट लागेको छ हाम्रो सेटअप कोस्ट त्यसलाई मल्टिप्लाई गर्ने, यसरी चाहिँ हाम्रो वाइ वस्तुको पनि आउँछ 1,20,000। अब चाहिँ पर्चेज रिलेटेड कस्ट छ, यसको पनि रुपिज कति छ 2000, बट यसको अलि माथि फरक भएकाले एन्सर फरक आउँछ। जसरी अब 2000ले पहिला एक्स प्रोडक्टको नम्बर अफ अर्डर्सलाई नम्बर अफ अर्डर कोस्ट जो छ अनि पर्चेज रिट्रिट कोस्ट पर एक्सको त्यसलाई मल्टिप्लाई गर्ने र त्यसपछि वाइको लागि मल्टिप्लाई गर्ने र यहाँ पुट गरिदिने। ओके, त्यसैले यहाँ हाम्रो 40,000 र 60,000 आयो। अब चाहिँ टोटल कोस्ट छ। अब टोटल कोस्ट कसरी आयो भन्दाखेरि यो जो एक्स प्रोडक्टमा लागेका जुन ओभरहेडहरू छन् त्यसलाई जोड्ने र यहाँ प्राइम कोस्ट छ भने त्यसलाई पनि जोड्ने, जसले चाहिँ हाम्रो टोटल कोस्ट आउँछ एक्स वस्तुको लागि है, एक्स वस्तुको लागि आउँछ। अब चाहिँ वाइ वस्तुको लागि टोटल कोस्ट निकाल्नको लागि वाइमा लागेको प्राइम कोस्ट र वाइमा लागेका ओभरहेडहरूलाई टोटललाई जोड्ने, जसले गर्दा वाइमा लागेको टोटल कोस्ट आउँछ। त्यसपछि चाहिँ अब टोटल कोस्ट पत्ता लगाइसकेपछि हामीले पत्ता लगाउनु पर्ने हुन्छ cost per unit. Cost per unit पत्ता लगाउनुको लागि टोटल कोस्टलाई चाहिँ आउटपुट युनिटले डिभाइड गर्ने। अघि नै मैले यहाँ आउटपुट युनिट राख्नु भनेर तपाईँहरूलाई भनेको थिएँ। आउटपुट युनिट किन राखिन्छ भनेपछि त्यही कस्ट पर युनिट निकाल्नको लागि हो। हामीलाई चाहिँ पहिला क्वेसनमा नै cost per unit under activity cost method, under conditional method, under traditional method भनेर हामीलाई दिएको हुन्छ। त जुन मेथडबाट पनि हामीले निकाल्ने भनेकै कस्ट पर युनिट हो। ओके, त त्यसैले कस्ट पर युनिट निकाल्दाखेरि टोटल कोस्टलाई आउटपुट युनिटले डिभाइड गर्ने। कहिले पनि कति लागत लागेको छ भन्न थाहा पाउन चाहिँ त्यसबाट उत्पादित वस्तुहरूलाई डिभाइड गर्दा हामीले थाहा पाउँछौँ टोटल लागतलाई प्रत्येक एकाइ वस्तु कुनै पनि। जसरी अब 10वटा प्यान बनाउँछ भनेपछि, ओके, 10वटा प्यान बनाउँछ भनेपछि एउटा प्यान उत्पादन गर्न कति खर्च लाग्यो भनेपछि के हुने भयो, टोटल खर्चलाई 10वटा प्यानले डिभाइड गर्दाखेरि एउटा प्यानको खर्च आउँछ। ओके, त्यसैले चाहिँ हामीले कस्ट पर युनिट निकाल्दा आउटपुट युनिटको युज हुने गर्छ। ओके, अब चाहिँ हामी टोटल कोस्टले एक्सको आउटपुट युनिटलाई डिभाइड गर्दाखेरि हाम्रो कति आयो, 100 रुपिज आयो। अनि त्यस्तै टोटल कोस्ट जो छ वाइ वस्तुमा लागेको यानि कि वाइ प्रोडक्टको टोटल कोस्टले वाइ प्रोडक्टका युनिटहरूलाई डिभाइड गर्दाखेरि हाम्रो cost per unit H Y प्रोडक्टको आयो। यसरी चाहिँ हाम्रो कोस्ट पर युनिट वाइको लागि 100 र एक्सको लागि 100 र वाइको लागि 75 रुपिज आयो। ओके, यो चाहिँ हाम्रो सकियो। यति सजिलो छ, एकदमै सजिलो क्वेसन चाहिँ। यसलाई तपाईँहरूले नर्मल्ली बुझ्नु होला। यदि हार्डली बुझ्यो भने त अब कुनै पनि सानो क्वेसनहरू पनि अप्ठ्यारो लाग्छ, बट तपाईँहरूले सजिलोसँग बुझ्नुभयो, यसलाई दिमागमा राख्नुभयो भने चाहिँ केही छैन, क्वेसनै सार्नै हो, क्वेसन सारेर गुणा भाग जोड गर्ने हो। त्यसैले यसमा केही त्यस्तो अप्ठ्यारो छैन। अब चाहिँ हामी क्वेसन नम्बर 12 को बीमा जाऊँ। यहाँ चाहिँ 12 को बी तपाईँहरू हेर्न सक्नुहुन्छ। 12 को बी, 12 को एमा चाहिँ थ्योरिटिकल क्वेसन सोधेको छ 5 मार्क्सको र 12 को बीमा चाहिँ 5 मार्क्सको न्युमेरिकल सोधेको छ, जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड कस्टिङबाट सोधेको छ। यहाँ चाहिँ मेटेरियल भ्यारिएन्सहरू पत्ता लगाउनु पर्नेछ। हामी बिस्तारै हेर्छौँ। क्वेसन नम्बर 12 को बीमा चाहिँ क्वेसन के दिएको छ पहिला त्यो हेरौँ। क्वेसन चाहिँ हामीलाई दिएको छ 12 को बीमा the following information are given. Materials दिएको छ, ए र बी मेटेरियल छन्, स्ट्यान्डर्ड एक्चुअल दिएको छ, स्ट्यान्डर्ड क्वान्टिटी हाम्रो 60% र ए को लागि र बी को लागि 40% छ भनेपछि प्राइस चाहिँ 8 रुपिज र 5 रुपिज रहेको छ। अब एक्चुअलको लागि चाहिँ क्वान्टिटी 50 केजी र 250 केजी दिएको छ, प्राइस चाहिँ 9 and 8 per unit for A and B दिएको छ है। ल, यति यो गिभन नै दिएको छ। त्यसको चाहिँ स्ट्यान्डर्ड लस भनेको छ 10% र एक्चुअल आउटपुट भनेको 280 भनेको स्ट्यान्डर्ड लस चाहिँ 10% भयो, एक्चुअल आउटपुट चाहिँ हाम्रो 280 केजी भयो। यहाँ चाहिँ हाम्रो 350 र 250 गर्दा 300 देखियो, तर 280 मात्र भयो, यानि कि 280 मात्र भयो भनेपछि हाम्रो 20 केजी लस भएको छ पक्कै पनि। ओके, त्यो हामीले यहाँदेखि थाहा पाउँछौँ, यहाँनिर दिमाग लगाउनु पर्ने कुराहरू। ओके, ल, रिक्वायर्ड भनेको छ मेटेरियल भेरिएन्सेस। त्यसैले अब हाम्रो यसको लागि क्यालकुलेसन गर्नेछौँ। एकदमै सजिलो छ, अलि यसमा झुक्काएको छ भने चाहिँ पर्सेन्टेजले हो, मान्छे यहाँ पर्सेन्टेजले झुक्किन्छन्। त यहाँ बुझ्नुपर्ने कुरा यति हो कि यहाँ पर्सेन्टेज दिएको छ भनेपछि यो 60 र 40 गर्दाखेरि कति हुन्छ, 100 हुन्छ भनेपछि यो 100 केजी नै हो, 100 केजी नै हो भनेपछि अब यसलाई 60 केजी मान्ने, यसलाई 40% केजी मान्ने। या त फेरि यहाँ काहीँ केजी भनेर दिएको भए त तपाईँहरूले आरामले त्यसको 40% त्यसको 60% हान्न सक्नुहुन्थ्यो, बट यहाँ दिएको छैन, हामीलाई पर्सेन्टेज दिएको हुनाले यसलाई हामी केजी मान्न सक्छौँ। ओके, ल अब चाहिँ हामी सल्युसनतर्फ लागौँ।
तपाईँलाई हामीले गिभन सार्दिने, नसार्दा पनि हुन्छ, किनभने तपाईँले डाइरेक्टै जोडेर डाइरेक्ट घटाउ जोड गरेर पनि गर्न सक्नुहुन्छ, तर गिभन सार्दा राम्रो। ल, question number B solution given हाल्ने है। ल, मेटेरियल्स स्ट्यान्डर्ड र एक्चुअल त्यही अघि नै मैले भनिसकेँ, त्यही नै हो। अब यहाँ चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी टोटल कति छ? 100 केजी र 100% अथवा केजी दुईवटा लेखिदिएको छु मैले। एक्चुअलको कति छ? 300 केजी। अब चाहिँ हाम्रो स्ट्यान्डर्ड लस हाम्रो कति दिएको थियो? 10%। 10% घटाउँदा कति बच्यो? 90% अथवा 90 केजी हाम्रो स्ट्यान्डर्ड आउटपुट बच्यो। र अब एक्चुअल आउटपुट टोटल कति छ? 300 केजी, जसमा चाहिँ 20 केजी हाम्रो लस भएर 280 केजी बचेको थियो। यो चाहिँ हामीलाई यो भ्याल्यु दिएको थियो, यो लसको भ्याल्यु दिएको थिएन। एक्चुअल जो आउटपुट हुन्छ त्यसको भ्याल्यु दिएको थियो, तर लसको भ्याल्यु दिएको थिएन। हामीले लसको भ्याल्यु यहाँ हामीले यसको भ्याल्यु क्यालकुलेट गरेर निकाल्यौँ। अब चाहिँ standard quantity for actual output हामीले निकाल्नु पर्ने हुन्छ। मेन भनेको यही हो। अब standard quantity for actual output निकाल्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि स्ट्यान्डर्ड जो आउटपुट हुन्छ विदाउट लेस लस, त्यसलाई आफ्टर लस स्ट्यान्डर्ड आउटपुट जो थियो त्यसले डिभाइड गर्ने र त्यसलाई एक्चुअल आउटपुट आफ्टर लसले मल्टिप्लाई गर्ने। यानि कि तपाईँले एल सेपमा यसलाई क्यालकुलेट गर्नुभयो भनेपछि यसको एन्सर आउँछ। यो बुझ्नको लागि हो एल सेप, किन भनेपछि 10 divide by 9, 100 divide by 90 multiply by 280 भनेको चाहिँ standard quantity for actual output आउने हो। अब चाहिँ हामीले त्यो निकाल्नको लागि जुन यो फर्मुला प्रयोग गऱ्यौँ त्यो युज गरेर हाम्रो 311.11 केजी आएको थियो, तर हामीले चाहिँ यसलाई अनुमानित 311 केजी नै मान्नुपर्ने हुन्छ अथवा यसलाई पर्सेन्टेज चाहिँ मान्नु भएन। अब कतिपय विद्यार्थीहरूले के गर्छन् भनेपछि अब यस्तो अवस्थामा चाहिँ यो 311 केजी छ, यसले चाहिँ यसको चाहिँ 60% र 40% हान्ने गर्छन्, तर यो चाहिँ हुँदैन। किन भनेपछि स्ट्यान्डर्ड भनेको अलगै हुन्छ, standard quantity for actual output भनेको अलग हुन्छ, स्ट्यान्डर्ड क्वान्टिटी मात्र अलग हुन्छ है। अब चाहिँ हामीले दोस्रो स्टेपमा अथवा यसलाई स्टेप 2 पनि भन्न सक्छौँ, भेरिएन्स एनालाइसिस टेबल क्यालकुलेट गर्नुपर्ने हुन्छ। तपाईँ यसलाई फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ, बट मेरो सुझाव चाहिँ तपाईँहरूको इजीको लागि र सजिलोको लागि भन्दा टेबल मेथड नै हो। टेबल मेथडबाट जाँदाखेरि हामीले सबभन्दा पहिला हामीले एउटा फर्मेट दुईवटा लाइन कोरिएको फर्मेट बनाउने, किन भनेपछि तल माथि मिक्स पनि लेख्नुपर्ने हुन्छ। क्वान्टिटी लेख्ने, त्यसमा चाहिँ फेरि मिक्स क्वान्टिटी मल्टिप्लाई रेट, फेरि त्यसपछि त्यसको एन्सर कति आउँछ अथवा त्यसलाई रिजल्ट होइन, यो नर्मल छ। अब बुझ्नुपर्ने कुरा यहाँ छ भनेपछि के हो भनेपछि पहिला हामीले स्ट्यान्डर्ड आउटपुट, त्यसपछि एक्चुअल आउटपुट, एक्चुअल, एक्चुअल, तिनवटा चाहिँ एक्चुअल, फर्स्ट वानले वान स्ट्यान्डर्ड त्यो पनि माथि राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ standard, standard output, standard output and actual output, actual output राख्नुपर्ने हुन्छ। फेरि यता चाहिँ रेट मल्टिप्लाई रेटले गर्दाखेरि सेम गर्ने होइन, यहाँ तिनवटा स्ट्यान्डर्ड आउटपुट तिनवटा स्ट्यान्डर्ड रेटले मल्टिप्लाई गर्ने र लास्टमा चाहिँ हामीले एक्चुअल रेटले मल्टिप्लाई गर्ने, त्यसको रिजल्ट चाहिँ यहाँ देख्न सकिन्छ। अब हामी आन्सरलाई बुझौँ। हाम्रो standard quantity for actual output कति थियो? 311। 311लाई चाहिँ यहाँ राख्ने, त्यसपछि चाहिँ हामीले एक्चुअल राख्ने। एक्चुअलमा चाहिँ तपाईँले कुन भ्याल्यु राख्ने भनेर अलि झुकिनुहुन्छ। कोही कोही विद्यार्थीहरू 280 राख्ने कि या फिर 300 राख्ने, यानि कि आफ्टर लस राख्ने कि बिफोर लस राख्ने। यहाँ चाहिँ नियमबद्ध रूपमा बिफोर लसलाई राख्नुपर्ने हुन्छ, यानि कि लस घाटा हुनु पूर्वको वास्तविक आउटपुटलाई राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँले दोस्रोबाट यो माथिको 300 केजी राख्न सक्नुहुन्छ है। 300 केजी, 300 केजी तिनवटा हाम्रो एक्चुअल भयो। त्यसपछि चाहिँ मल्टिप्लाई गर्ने श्रेणी यो भनेको मिक्स आउँछ। मिक्समा चाहिँ हामीले यिनीहरूलाई मल्टिप्लाई गरेर डिभाइड गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले क्वान्टिटी, स्ट्यान्डर्ड क्वान्टिटी पहिला, फेरि दोस्रोमा पनि स्ट्यान्डर्ड क्वान्टिटी, फेरि चौथो, तेस्रो र चौथोमा चाहिँ हामीले एक्चुअल क्वान्टिटी लग्ने। त्यसलाई चाहिँ हामीले फर्स्टमा चाहिँ स्ट्यान्डर्ड रेटले नै मल्टिप्लाई गर्ने, दोस्रोलाई पनि स्ट्यान्डर्ड रेटले नै मल्टिप्लाई गर्ने, हामीले तेस्रो एक्चुअललाई चाहिँ स्ट्यान्डर्ड रेटले मल्टिप्लाई गर्ने र चौथोलाई चाहिँ एक्चुअल रेटले नै मल्टिप्लाई गर्ने। अब 60 into 8 plus 40 into 5 upon 100 गर्दाखेरि चाहिँ हाम्रो 6.8 आउँछ रुपिज। त्यसपछि चाहिँ हाम्रो 60 multiply by 8 plus 40 multiply by 5 divide by 100 गर्दाखेरि हाम्रो सेम नै आउँछ, किनभने यो माथि र तल सेम छ 6.8। तर यिन दुइटाको यहाँ भएको क्वान्टिटीको भ्याल्युले गर्दा यिनीहरूको एन्सर फरक आउने गर्छ, त्यसैले अलि भिन्न पनि छन्। यहाँ चाहिँ सम अफ 100 भनेको चाहिँ यो यसको सम अफ हो, क्वान्टिटीको सम अफ हो है। ल अब चाहिँ हामी स्ट्यान्ड एक्चुअलले गरौँ। 50 multiply by 8 plus 250 multiply by 5 divide by 30, यो गर्दाखेरि हाम्रो चाहिँ रुपिस 5.5 आउँछ एन्सर। त्यसपछि चाहिँ हाम्रो 50 र 250 छन्, त्यसको लागि चाहिँ सेम नै हो। अलि यहाँ चाहिँ अब अघि नैसम्म हामीले स्ट्यान्डर्ड रेटले मल्टिप्लाई गर्दै थियौँ, अब हामीले एक्चुअल रेटले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एक्चुअल क्वान्टिटी जो छ 50 प्लस 250 त्यसलाई चाहिँ हामीले एक्चुअल रेटहरूले मल्टिप्लाई गरौँ है। ल 50 multiply by 9 plus 250 multiply by 8 multiply by 8 upon 300 भनेको चाहिँ एक्चुअल आउटपुटको सम हो है यो। ल यसरी चाहिँ हाम्रो अब रिजल्टमा चाहिँ सुरुको हाम्रो अब यहाँ कति आयो, यो गर्दाखेरि चाहिँ हाम्रो फर्स्टको एन्सरमा चाहिँ कति आयो 6.8 आयो पर रुपिस, दोस्रोमा सेम आयो, तेस्रोमा 5.5 र चौथोमा चाहिँ 8.167 आयो। अब यसलाई चाहिँ हामीले जो क्वान्टिटी छ त्यसले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Quantity 311 multiply by 6.8 गर्दा हाम्रो 2115 आयो। दोस्रोमा चाहिँ हामीले एक्चुअलको युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसको लागि 300 मल्टिप्लाई बाई 6.8 गर्दा हाम्रो 2040 आयो। ओके, त्यसपछि चाहिँ हाम्रो 3300ले फेरि हाम्रो 5.5लाई मल्टिप्लाई गर्दा 1650 आयो। त्यसपछि चाहिँ अन्तिममा 300ले 8.16787लाई मल्टिप्लाई गर्दाखेरि 2450 हाम्रो आन्सर आयो। अब चाहिँ अझै भेरिएन्स, अब चाहिँ हामीलाई के भनेको थियो, मेन मुद्दा अब काम आउँछ है। अब हामीलाई भेरिएन्स एनालाइसिस गर भनेको थियो है। Variance analysis, calculation of material variance. अब चाहिँ हामीले मेटेरियल भेरिएन्सहरू पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै अब हामीले पत्ता लगाउँदाखेरि एकदमै सजिलो फर्मुलाहरू कसरी युज गर्ने भन्दाखेरि पहिला चाहिँ एमएम मेटेरियल भेरिएन्स हो भनेपछि 5वटा एम राखिदिने, लेबर भेरिएन्स हो भनेपछि 5वटा एल राखिदिने। अहिले चाहिँ मेटेरियल भेरिएन्स भएकाले हामीले 5वटा एम राखिदियौँ। त्यसपछि चाहिँ हामीले एउटा ट्रिक छ कप my भन्ने, कप my यसमा युज गर्नुपर्ने हुन्छ, तलबाट माथि CUP cup MY my. अब लेबर भेरिएन्स छ भनेपछि सर my SCIR sir मानेको अब यहाँ एस वाला सर हुँदैन, सी वाला सर, अहिले चाहिँ सर my भनेर हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। सर मात्र फरक हुन्छ, एस ई र दुईवटा अक्षर मात्र फरक हुन्छ है। त्यसपछि हामीले भेरिएन्स भएकाले सबैमा भेरिएन्स राखिदिनु पर्छ, यति हो। त्यसपछि चाहिँ एकदम सजिलो छ। अब चाहिँ हामीले अघि नै आएको आन्सरहरू जुन छन् त्यसलाई चाहिँ ए र बी भनेर डिनोट गरेका थियौँ, एबिसिडी भनेर। अब एलाई एबिसिडीलाई एले बी एलाई बीले घटाउने अथवा एबाट बी घटाउने, बीबाट सी घटाउने, सीबाट डी घटाउने है। यसरी चाहिँ हाम्रो तिनवटा भेरिएन्सहरू आउँछ र चौथो र पाँचौँ निकाल्नको लागि हामीले ए माइनस सी र ए माइनस डी गर्नुपर्ने हुन्छ। यो पछि पछि कमन सेन्स लगाएर पनि हामी आफै क्वेसन बनाउन सक्छौँ आरामले। जस्तै यहाँ 2015 माइनस 2040 गर्दाखेरि हाम्रो 75 आएको, जुन फेभरेबल भनेको जुन चाहिँ फेभरेबल भनेको चाहिँ प्लसमा आउने, यानि कि पोजिटिभ साइन दिनुलाई फेभरेबल भनिन्छ यहाँ यसको भाषामा। त्यसपछि चाहिँ यहाँ फेभरेबल आएको छ। दोस्रोमा चाहिँ एमएमभी हाम्रो जुन चाहिँ बी माइनस सी गर्दाखेरि 2040 माइनस 1650 गर्दाखेरि 390 हाम्रो फेभरेबल डाटा आएको छ है। त्यसपछि चाहिँ हाम्रो एमपिभी पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सी माइनस डी गरेर निकाल्न सकिन्छ, जुन चाहिँ 1650 माइनस 2450 डिफरेन्स गर्दाखेरि हाम्रो 800 अनफेभरेबल आउँछ। अब चाहिँ एमयुभी हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ ए माइनस सी नै गर्ने। यसरी चाहिँ हाम्रो 2115 माइनस 1650 गर्दाखेरि हाम्रो 465 हाम्रो फेभरेबलमा आएको छ।
त्यसै ए माइनस डी गर्ने हो। ए माइनस डीमा चाहिँ 2115 minus 2450 गर्दाखेरि हाम्रो 335 हाम्रो अनफेभरेबल आएको छ। यसरी नै हामीले मेटेरियल भेरिएन्सहरू इजिली पत्ता लगाउन सक्छौँ। अब चाहिँ हामी क्वेसन नम्बर 13 को सल्युसनतर्फ जान्छौँ। A manufacturing company with normal capacity 30,000 unit provide the following particulars भनेको छ। त्यसको नर्मल एउटा कम्पनीको नर्मल क्यापासिटी दिएको छ, नर्मल क्यापासिटी इन युनिट दिएको छ। अब हामीलाई चाहिँ अरू कुराहरू तल प्रोभाइड गरेको छ। Production unit, sales units, production unit 25,000 र सेल्स युनिट 26,000 दिएको छ। अनि closing stock in unit 4,000, direct material per unit 6 rupees, direct labour per unit 4 unit, variable cost per unit 5 per unit, variable selling expenses 2 rupees per unit है। यसरी सेलिङ प्राइस पर युनिट दिएको छ rupees 30 and fix manufacturing overhead per unit दिएको छ रुपिस 5 अनि fixed administrative and selling expenses 72,000 यसरी दिएको छ। अब चाहिँ हामीलाई रिक्वायर्डमा के मागेको छ भनेपछि फर्स्टमा income statement under absorption costing system र दोस्रोमा चाहिँ बीमा चाहिँ reconciled profit under variable costing system। यो चाहिँ हाम्रो 7 प्लस 3 मार्क्सको छ, माथिको चाहिँ 7 मार्क्सको र बी चाहिँ हाम्रो 3 मार्क्सको। अब चाहिँ हामी यसको सल्युसनतर्फ जाऊँ। हामीलाई चाहिँ यहाँ एउटा कुरा बुझ्नुपर्ने के छ, नर्मल क्यापासिटी दिएछ अनि त्यहीमाथि एब्जर्प्सन कस्टिङ भनेछ भनेपछि यहाँ अन्डर ओभर एब्जर्प्सन हुने सम्भावना हुन्छ। त्यसैले यो कुरालाई विशेष ध्यानमा राख्नु होला। अनि हामीलाई यहाँ क्लोजिङ स्टक, सेल्स युनिट र प्रोडक्सन युनिट दिएको छ भने चाहिँ ओपनिङ स्टक दिएको छैन भने चाहिँ यसमा प्रोडक्ट्स के भन्छन् ओपनिङ स्टक लुकेको हुन्छ, त्यसलाई पनि हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो कुरालाई पनि ध्यानमा राख्नु होला एक्जाममा। अब चाहिँ हामी सल्युसनतर्फ जाऊँ अनि थोडा बेसी कुराहरू अझै भन्छु। यो चाहिँ पर युनिट दिएको छ, जो पनि यो फ्याक्ट्रीमा युज हुन्छन् तिनीहरूलाई चाहिँ पर युनिट मल्टिप्लाई गर्दाखेरि हामीले प्रोडक्सन युनिटमा गर्नुपर्छ र जो पनि हाम्रो सेलिङ रिलेटेड एक्सपेन्सेसहरू छन् त्यसको पर युनिट दिएछ भनेपछि त्यसमा चाहिँ हामीले सेलिङ युनिटलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हामी सल्युसनतर्फ जाऊँ त। क्वेसन नम्बर 13 को सल्युसन गिभनमा हामीलाई चाहिँ यो दिएको लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, मैले चाहिँ अलिक क्लियरिटीको लागि लेखिदिएको। Normal capacity NC is equal to 13,000 unit, 30,000 units. Income statement under absorption costing भनेको छ। अब सुरुमा चाहिँ हामीले फर्मेट थाहा हुनुपर्ने हुन्छ। फर्मेटमा चाहिँ आइटम्स अथवा पर्टिकुलर्स र अमाउन्ट दुईतर्फ है। ल यति कुरा बुझे बहुत इनफ हुन्छ। ल सेल्स हामीलाई कति दिएको छ, सेल्स चाहिँ हामीलाई 26,000 दिएको छ, जसलाई चाहिँ हामीले मल्टिप्लाई कतिले गर्नुपर्ने हो, 30 रुपिसले मल्टिप्लाई गर्नुपर्ने हो। भनेपछि अब कति आयो हाम्रोको, योलाई चाहिँ यो चाहिँ 7,80,000 रुपिज हाम्रो आयो sales revenue, total sales revenue। अब चाहिँ हामीले यसमा चाहिँ less manufacturing cost of goods sold, जो पनि हाम्रो म्यानुफ्याक्चरिङ हुँदाखेरि म्यानुफ्याक्चर यानि कि वस्तु बनाउने क्रममा युज भएको हुन्छ ती सबैलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यो भनेको सुरुमा के हो, डाइरेक्ट मेटेरियल हो, यहाँ दिएको छ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर है, भेरिएबल दिएको छ, variable manufacturing cost per unit दिएको छ, यो पनि भेरिएबल कस्ट पनि आउने भयो। यो सेलिङ एक्सपेन्सेस आउँदैन, सेलिङ प्राइस यो पनि अब त्यो माथि गइसक्यो युनिटको लागि। र त्यसपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि आउँछ, अनि यो आउँदैन, fixed administrative and selling expenses यो आउँदैन, एउटा यो आउँदैन, एउटा यो अनि एउटा यो आउँदैन, तिनवटा कुरा आउँदैन, अरू सबै कुरा योमा आउँछन्। भनेपछि अब हामीले क्लोजिङ स्टक पनि आउँदैन है, सरी, अनि माथिकै कुराहरू त अब त्यो भइगयो मिलाउनु पर्ने। त्यसैले अब हामीले के लेख्यौँ, डाइरेक्ट मेटेरियल। तपाईँले डाइरेक्ट सबैको रुपिज पर युनिट राखेर माथि लास्टमा यहाँ यस्तो ब्राकेट गरेर त्यसलाई फेरि 20 मल्टिप्लाई बाई 25,000 गरेर पनि गर्न सक्नुहुन्छ। मैले लेखिदिएको छु, यसरी लेख्दा पनि ठिकै हुन्छ, केही हुँदैन। डाइरेक्ट material 25,000 जो चाहिँ हाम्रो प्रोडक्सन युनिट हो त्यसले चाहिँ मल्टिप्लाई गर्नुपर्छ भनेको थिएँ, त्यसैले चाहिँ मल्टिप्लाई गरेँ। 25,000 into 6 is equal to कति आयो, 1,50,000। त्यसरी डाइरेक्ट लेबर छ हाम्रो रुपिज कति दिएको छ, 4 पर युनिट 4 रुपिज दिएको छ, त्यसले चाहिँ हामीले 25,000लाई मल्टिप्लाई गर्दा हाम्रो 1 लाख रुपिज आयो। अब variable manufacturing cost 25,000 यो चाहिँ हामीलाई थाहा छ, युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ जो प्रोडक्सन युनिट। त्यसपछि चाहिँ हामीले दिएको हुन्छ, त्यो पनि हामीलाई 5 रुपिज दिएको छ, variable manufacturing cost per unit 5 rupees दिएको छ, त्यसले चाहिँ हामीले 25,000लाई मल्टिप्लाई गऱ्यौँ, जुन चाहिँ हाम्रो कति आयो, 1,25,000 आयो। अब फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अथवा ओभरहेड यो दिएको छ हामीलाई, यो पनि कति दिएको छ? 5 रुपिज नै दिएको छ। त्यसैले यो पनि म्यानुफ्याक्चरिङमा लागेको हुनाले हामीले प्रोडक्सन युनिटमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले 25,000ले 5लाई मल्टिप्लाई गर्दा हाम्रो 1,50,000, 25,000 आयो। अब चाहिँ यो सबै आइसकेपछि हामीले एउटा कुरा के गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले total manufacturing cost per unit निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो सबैलाई जोड्दा हाम्रो पर युनिट रुपिज आइहाल्छ। अनि यो जो हामीले अघि नै क्यालकुलेट गरेर अमाउन्टहरू निकाल्यौँ, त्यसलाई निकाल्नुपर्ने, त्यसलाई निकालेर त्यसलाई टोटल गर्नुपर्ने हुन्छ। फेरि यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। र यसले जो 5 लाख छ, त्यसले चाहिँ हाम्रो प्रोडक्सन युनिटलाई डिभाइड गर्दा पनि हाम्रो यो रुपिज सेम आउँछ है। यो चाहिँ एकदम क्लियर भइहाल्नु होला। अब चाहिँ हामीले यसपछि हामीले total manufacturing cost per unit rupees निकाल्यौँ, त्यसरी टोटल पनि गरिहाल्यौँ। भनेपछि अब हाम्रो के बाँकी रह्यो? हामीले एड ओपनिङ स्टक गर्नुपर्ने हुन्छ। यदि यो भेरिएबल कोस्टिङबाट गर्नुपर्ने भए त यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कोस्ट त कोस्टको त यो फिक्स म्यानुफ्याक्चरिङ कोस्ट चाहिँ आउँथेन, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो यहाँ आउँथेन। तर यो एब्जर्प्सन कस्टिङ भएकाले यहाँ सबै म्यानुफ्याक्चरिङ कस्ट रिलेटेडहरू आउँछन्। ल है, अब चाहिँ एड ओपनिङ स्टक गर्दा हामीले 5,000 कसरी निकाल्यौँ र 4,000 कसरी निकाल्यौँ, त्यो एकैछिनमा यहाँ बुझौँ है। अब ओपनिङ स्टक भनेको कहिले पनि के हो भनेपछि यसको formula sales plus closing stock minus production. Okay, कसरी भन्दाखेरि सेल्स जति गऱ्यौँ अनि क्लोजिङ स्टक भनेको हाम्रो खातामा बाँकी छ, यानि कि हाम्रो कम्पनीमा बाँकी रहेको सामान, सेल्स भनेको हामीले बेचिसक्यो, त्यो दुइटै निकालेपछि हाम्रो चाहिँ त्यो निकालेपछि हाम्रो चाहिँ टोटल प्रोडक्सन भएको आउने भयो, मतलब टोटल जो पनि छ हाम्रो जति पनि सामानको सङ्ख्या छ त्यो आउने भयो। र अहिले चाहिँ कति प्रोडक्सन हो त्यसलाई घटाउँदाखेरि बाँकी रहेको सामान चाहिँ पहिल्यैदेखि रहेको भन्ने थाहा हुन्छ। त्यसैले 5,000 चाहिँ हाम्रो आउँछ। कसरी भन्दाखेरि 26,000 यानि कि 26,000 प्लस 4,000 गर्दाखेरि हाम्रो 30,000 हुन्छ है। 30,000 माइनस 25,000 गर्दाखेरि हाम्रो प्रोडक्सन युनिट 25 गर्दाखेरि हाम्रो 5,000 हुन्छ। यसलाई चाहिँ हामीले वर्किङ नोटमा पनि देखाएका छौँ। ओके, यसलाई चाहिँ अहिले लास्टमा म देखाइदिनेछु, या त तपाईँहरूलाई अहिले पनि देखाइदिन सक्छु म। यहाँ हेर्नुहोस्, मैले working note opening stock is equal to sales plus closing stock minus production unit भन्दाखेरि 26,000 यानि कि 26,000 plus 4,000 minus 25,000 गर्दाखेरि हाम्रो कति आयो? 5,000 युनिट्स हाम्रो ओपनिङ स्टक आयो। यसलाई चाहिँ यसरी बुझ्नुहोस् कि तपाईँले बेच्नुभयो 26,000, तपाईँको कम्पनीमा अझै बाँकी रह्यो 4,000 र तपाईँसँग उत्पादन गरेको अमाउन्ट कति थियो अथवा युनिट कति थियो? 25,000। भनेपछि तपाईँले पहिलादेखि स्टकमा रहेको कति युज गर्नुभयो भन्ने कुरा निक्लिने भयो। त्यही नै हो ओपनिङ स्टक हाम्रो। यहाँ अलि झुक्किनुहुन्छ कोही कोही साथीहरू, नझुक्किने होला। यसरी हामीले लुकेको ओपनिङ स्टकलाई पनि देखाउनु पर्ने हुन्छ है। अब चाहिँ हामीले ओपनिङ स्टक 5,000 निकालिसक्यौँ, त्यसलाई चाहिँ अब कसले मल्टिप्लाई गर्ने भन्दाखेरि जो total manufacturing cost per unit थियो त्यसले चाहिँ यिनीहरूलाई क्लोजिङ स्टक र अनि ओपनिङ स्टकलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ 5,000 मल्टिप्लाई बाई 20 रुपिज गर्दाखेरि कति आयो? 1 लाख रुपिज आयो। यो चाहिँ हामीले एड गर्ने हो, त्यसैले हामीले यहाँ ब्राकेट हालेनौँ। अब चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ क्लोजिङ स्टक कति छ हामीले अटोमेटिकली पहिल्यैदेखि दिएको छ, कति दिएको छ भनेपछि 4,000 दिएको छ। यसलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्ने? त्यही माथि total manufacturing cost per unit जो आएको छ त्यसले मल्टिप्लाई गऱ्यौँ, जसले गर्दा हाम्रो 80,000 आयो होइन। 4 2 जा 8 हुन्छ, यो टोटल जिरोहरू जोडिदिनुहोस्, 80,000 आयो। अब चाहिँ यसलाई चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ, किनकि लेस लेखेको छ, त्यसैले हामीले ब्राकेटमा हाल्यौँ। नहाल्दा पनि हुन्छ, तर तपाईँहरूले हाल्दा ठिकै होला है। त्यसैले अब 5 लाखमा 1 लाख जोड्दा 6 लाख भयो, 6 लाखबाट 80,000 अन्ली घटाउँदा भनेपछि 5,20,000 हाम्रो बच्यो। अब त्यसमा हामीले अन्डर र ओभर एब्जर्प्सन निकाल्नुपर्ने हुन्छ। अघि नै मैले तपाईँहरूलाई भने, किनभने हाम्रो यहाँ नर्मल क्यापासिटी दिएछ र fixed manufacturing cost per unit दिएको छ। यसले चाहिँ हामीले कसलाई मल्टिप्लाई गर्ने हो? म्यानुफ्याक्चरिङ प्रोडक्सन युनिटलाई। यदि प्रोडक्सन युनिट र त्यो नर्मल क्यापासिटी हामी जो मल्टिप्लाई गर्छौँ पछि यहीले नर्मल क्यापासिटीलाई पनि हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिटले गर्नुपर्ने हुन्छ। यदि यिनी दुइटाको भ्याल्यु म्याच भयो भने त्यहाँ no under no over absorption केही पनि छैन। यदि त्यो भ्याल्यु म्याच भएन या त्यो नर्मल क्यापासिटीभन्दा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट हाम्रो धेरै भयो भनेपछि त्यहाँ ओभर एब्जर्प्सन भयो। यदि त्योभन्दा कम छ भनेपछि अन्डर एब्जर्प्सन भयो। त्यस्तो अवस्थामा चाहिँ अन्डर भइदा जोड्ने, ओभर भइदा घटाउने है। यति कुरा बुझ्नु होला। यसो गरेपछि हाम्रो जो हिसाब मिलान हुन्छ। ल अब चाहिँ म यहाँ तपाईँलाई अन्डर ओभर कसरी गरेँ त्यो पनि देखाइदिन्छु। यहाँ पहिला हामी हेरिहालौँ। हामीले चाहिँ यो अमाउन्ट आइसकेपछि एड अन्डर एब्जर्प्सन गर्ने, अन्डर आएपछि हामीले जोड्नुपर्ने हुन्छ। ओके, 25,000 जोड्यौँ। अब चाहिँ कसरी निकाल्यौँ यहाँ पनि देखाइदिन्छु है। ल नर्मल क्यापेसिटी हाम्रो कति छ, 30,000 छ है। ल पहिला फर्मुला हेरौँ। Normal capacity is equal to NC unit, मैले अघि लेखिसकेको छु त्यही भएर normal capacity unit multiply by fixed manufacturing overhead rate per unit. यसले चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ 30,000 इन्टु 5 रुपिज, यसले चाहिँ हाम्रो 1,50,000 रुपिज आयो। 1,50,000 है, यहाँ ध्यान दिनुहोस्, 1,50,000 रुपिज आयो। तर हाम्रो चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति छ, 25,000 इन्टु 5 गर्दाखेरि हाम्रो 1,25,000 आएको छ। भनेपछि 1,25,000 र 1,50,000मा अभियसली डिफ्रेन्स छ। यसको मतलब हाम्रो नर्मल क्यापेसिटी धेरै छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडभन्दा है, धेरै छ भनेपछि यहाँ अन्डर एब्जर्प्सन भयो, यानि कि कम भयो। 1,25,000 भनेको कम भयो र 1,50,000 भनेको अलि बढी छ, 25,000 अलि बढी नर्मल क्यापेसिटीमा छ, त्यो भनेको अन्डर एब्जर्प्सन भयो है, हाम्रो कम भयो उत्पादन चाहे भन्दा, मतलब जति हाम्रो क्षमता हो त्योभन्दा कम भयो। यसको मतलब हामीले अब जोड्नु पर्यो, अब है जोड्नु पर्यो है। त्यसको लागि हामीले यहाँ देखाएको छौँ अन्डर एब्जर्प्सन अथवा ओभर एब्जर्प्सन केही पनि हामीलाई पहिला थाहा हुँदैन। हामीले नर्मल क्यापेसिटीबाट फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको डिफ्रेन्स निकाल्यौँ, हाम्रो कति छ 1,50,000 माइनस 1,25,000 भएपछि हाम्रो कति डिफ्रेन्स आयो, 25,000को डिफ्रेन्स आयो। यो चाहिँ हाम्रो अन्डर एब्जर्प्सन हो भनेको नर्मल क्यापेसिटीभन्दा यो कम छ। त्यसैले अब यसलाई हामीले जोड्ने, तपाईँहरू वास्तवमा गर्नुपर्ने भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडबाट नर्मल क्यापेसिटी घटाउने, यदि यो प्लसमा आएको छ भने जोड्ने हो र माइनसमा, प्लसमा आएको छ भने घटाउने हो, माइनसमा आएको छ भने जोड्ने हो। यहाँ चाहिँ त्यसो नगरिकन डाइरेक्ट मैले प्लसकै सङ्ख्यामा निकालेको छु, अन्डर एब्जर्प्सन भनेको छु है, फेरि यहाँ अन्डर भनेको छु, त्यसैले यो फरक परेन। तपाईँ डाइरेक्ट योबाट फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडबाट नर्मल क्यापेसिटीको अमाउन्ट घटाएर पनि गर्न सक्नुहुन्छ, त्यहाँ अन्डर ओभर लेख्नु पर्दैन, माइनस प्लस आयो भने थाहा भइहाल्छ है। ल यति कुरा बुझ्नु होला। अब चाहिँ हामीले एड अन्डर एब्जर्प्सन गऱ्यौँ 25,000, जुन चाहिँ अब यहाँ 5,20,000मा यति 25,000 जोड्दाखेरि कति आयो भनेपछि 5,45,000 रुपिज हाम्रो total manufacturing cost of goods sold घटाउनु पर्ने। अब चाहिँ त्यसलाई हामीले घटायौँ कोबाट, जो हाम्रो सेल्स प्राइस थियो, यहाँ हामीले लेस लेखेको छौँ नि, लेस लेखेको त अहिलेसम्म घटाएनौँ, घटाउनु पर्ने भनेको कहाँ हो, यहीँ हो, यहीँ घटाउनु पर्ने हो। अब हामीले 5,45,000 रुपिज 7,80,000बाट हामीले घटाउँदैछौँ। ओके, घटाउँदैछौँ, यो घटायौँ हामीले। अब त हाम्रो कति बच्यो, कन्ट्रिब्युसन मार्जिन आउने भयो। हाम्रो कन्ट्रिब्युसन मार्जिन भनेको हाम्रो कति बच्यो, 2,35,000 हाम्रो कन्ट्रिब्युसन मार्जिन बच्यो। अब हामीले यसमा फेरि एउटा अर्को के गर्नुपर्छ, अब पहिला हामीले म्यानुफ्याक्चरिङ गऱ्यौँ, अब नन म्यानुफ्याक्चरिङ हामीले लेस गर्नुपर्ने हुन्छ। नन म्यानुफ्याक्चरिङ पनि हामीलाई कस्टहरू दिएको छ। नन म्यानुफ्याक्चरिङ कस्टहरूमा के के पर्दछन् भनेपछि सबैभन्दा पहिला त हाम्रो variable selling expenses per unit पऱ्यो, सेलिङ एक्सपेन्सेस पर युनिट पऱ्यो। त्यसपछि fixed administrative and selling expenses पऱ्यो। ओके, अब यी दुईटाहरू पऱ्यो, यी दुईटालाई पनि घटाउनु पऱ्यो है। नन म्यानुफ्याक्चरिङ कस्टमा हाम्रो भेरिएबल सेलिङ एक्सपेन्सेस हाम्रो कति दिएको थियो, यहाँ चाहिँ रुपिस 2 दिएको रहेछ। त्यसले चाहिँ अब सेलिङ भनेपछि सेलिङकै युनिटलाई हान्ने, सेल्स युनिटलाई हान्ने, मल्टिप्लाई 26,000 मल्टिप्लाई बाई 2 गर्दा हाम्रो 52,000 आयो। अब चाहिँ fixed administrative and selling expenses भनेको छ हाम्रो, त्यो अलग्गै आफै अटोमेटिकली मतलब पहिल्यैदेखि हाम्रो यहाँ क्वेसनमा दिएकै छ 72,000। ओके, यसलाई पनि हामीले के गर्ने, यसमै जोडेर राख्ने। त्यसपछि चाहिँ अब हामीले यो टोटललाई पनि, टोटल नन म्यानुफ्याक्चरिङ कोस्टलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, लेस भनेर देखाएको छौँ। लेस भनेपछि त त्यसको टोटललाई चाहिँ यहाँबाट कन्ट्रिब्युसन मार्जिन जो आएको छ त्योबाट घटाउनु पऱ्यो है। घटाउँदाखेरि हामीले ब्राकेटमा हाल्यौँ, त्यसैले 2,35,000बाट हामीले 1,24,000 हामीले घटायौँ, जसबाट चाहिँ हाम्रो नेट इन्कम आयो 1,11,000 रुपिज हाम्रो नेट इन्कम आयो। अब चाहिँ वर्किङ नोट मैले अघि तपाईँलाई सम्झाएँ, यहाँ वर्किङ नोट पनि तपाईँहरूले त्यसै हिसाब गरेर राख्नु हुँदैन, वर्किङ नोट पनि देखाउनु पर्ने हुन्छ, जसको तपाईँलाई नम्बर मिल्छ। यी वर्किङ नोटको आधारमा पनि नम्बर दिन्छ।
ओके, अब चाहिँ नर्मल क्यापासिटी हाम्रो यति, यहाँ मैले त्यो पनि तपाईँहरूलाई नोट वर्किङ नोटमा देखाइसकेँ, यसलाई म ब्राकेटमा हाल्छु है, किनभने तपाईँहरूलाई बुझाइसकेँ भन्ने कुरा थाहा हुन्छ। अब चाहिँ हाम्रो दोस्रोमा के भनेको थियो भनेपछि reconciled profit under variable costing system, reconciled variable costing, profit under variable costing भन्छ। अब हामीले एब्जर्प्सनको त निकाल्यौँ, तर भेरिएबलको पनि निकाल्नुपर्ने हुन्छ। त त्यसको लागि हामीले के गर्नु पर्यो, एउटा रिकन्सिलेसन स्टेटमेन्ट बनाउनु पर्यो। यहाँ रिकन्सिलेसन स्टेटमेन्टमा अब के फर्मेट हुन्छ, सेम आइटम र अमाउन्ट सेम हुन्छ। एउटा कुरा यो बुझ्नुपर्ने हुन्छ कि के एड गर्ने के लेस गर्ने। अब हाम्रो नेट इन्कम एज पर हाम्रो एब्जर्प्सन हामीले निकालेको सकेछौँ भनेपछि त्यो राख्ने पहिला net income from absorption, net income as per absorption costing हामीले निकाल्यौँ जो त्यो हामीले यहाँ राख्यौँ 1,11,000 रुपियाँ हामीले यहाँ राख्यौँ। त्यसो चाहिँ हामीले एड गर्नु पऱ्यो ओपनिङ स्टक। यदि यो यहाँ हामीले भेरिएबल कोस्टिङ नभएर यहाँ एब्जर्प्सन भएको भए त हामीले एड यहाँ क्लोजिङ गर्ने थियौँ, यहाँ चाहिँ भेरिएबल भएकाले हामीले ओपनिङ स्टकलाई एड गर्नुपर्ने हुन्छ। जुन चाहिँ अब यहाँ प्राइस के को राख्ने भनेपछि यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको प्राइस हामीले यो त्यसको रेट राख्नुपर्ने हुन्छ है, त्यसको रेट यहाँ त्यसको रेट राख्नुपर्ने हुन्छ। त्यसैले 5000 इन्टु 5 गर्दाखेरि 25,000 आयो। यसलाई चाहिँ हामीले एड गर्ने र क्लोजिङ स्टकमा पनि सेम प्राइस राख्ने हो, युनिट चाहिँ युनिटको सेम नै हुन्छ। Closing stock multiply by fixed manufacturing overhead rate 5 रुपिसले गर्दाखेरि हाम्रो 4 5 जा 20 हुने भयो, 20,000 हाम्रो लेस हुने भयो, क्लोजिङ स्टकलाई लेस गर्ने। यहाँ 1,11,000मा 25,000 जोड्दा फेरि 20,000 घटाउँदा चाहिँ 1,16,000 हाम्रो net income as per variable costing आउने भयो। यदि भेरिएबल कोस्टिङबाट हामीले बनाउँछौँ भनेपछि हाम्रो एन्सर चाहिँ कति आउनुपर्छ, 1,16,000 रुपिज आउनुपर्छ है। ओके, एउटा कमन सेन्स यहाँ के लगाऊ भनेपछि जो हामीले यो भेरिएबल कोस्टिङमा हामीले क्यालकुलेट गर्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड जो छ यो चाहिँ हामीले तल राख्छौँ। हामीले क्लोजिङ र ओपनिङमा यिनीहरूको भ्याल्यु जोडिए, यसको भ्याल्यु समेत यसमा जोडिएको हुनाले टोटल म्यानुफ्याक्चरिङ कोस्ट पर युनिटमा त्यसैलाई चाहिँ मात्र घटाएको हामीले दिमाग लगाउनु पर्दा भनेपछि यहाँ दिमाग लगाएर पनि गर्न सकिन्छ है, त्यसलाई मात्र घटाएको, यहाँ घटाएको र जोडेको, घटाएको मात्र भनिरहेको छु, सरी जोडेको। यसरी चाहिँ हाम्रो net income as per variable costing आयो। ल अब कसैलाई के कन्फ्युज छ भनेपछि कमेन्टमा लेख्नु होला। अब चाहिँ हामी क्वेसन नम्बर 14मा जान्छौँ। क्वेसन नम्बर 14 के दिएको छ सल्युसन। क्वेसन नम्बर 14 को क्वेसन हेरौँ पहिला, एकदमै सजिलो क्वेसन छ। यहाँ the sales revenue and total cost of manufacturing company for 2 years were as follows. 2 वर्षको चाहिँ हामीलाई टोटल कोस्ट अनि सेल्स रेभेन्यूहरू दिएको छ, त्यो हेरौँ। फर्स्ट इयरमा चाहिँ सेल्स रेभेन्यू 4,50,000 रहेको छ र टोटल कोस्ट त्यसमा 4 लाख रहेको छ है, 4 लाख। त्यसपछि चाहिँ हाम्रो सेकेन्ड इयरमा चाहिँ 7 लाख हाम्रो सेल्स रेभेन्यू छ भनेपछि टोटल कोस्ट हाम्रो 60 लाख। अब यहाँ अरू रिक्वायर्डमा के दिएको छ, प्रफिट भोल्युम रेसियो दिएको छ, पिभी रेसियो पनि भन्न सकियो यसलाई, पिभी रेसियो अथवा यसलाई सिभी लेखौँ, सिभी रेसियो पनि भन्न सकियो है। त्यसपछि फिक्स्ड कस्ट हामीले निकाल्यौँ, break even point in rupees हामीले त्यो पनि निकाल्नुपर्ने, फिक्स्ड कोस्ट पनि निकाल्नुपर्ने हुन्छ। Break even point in units if selling price per unit rupees 10 rupees, यदि 10 रुपिज 10 हाम्रो सेलिङ एसपिपियु भन्छु यसलाई म, सेलिङ प्राइस पर युनिटलाई एसपिपियु हाम्रो रुपिज 10 छ भनेपछि हाम्रो break even point in unit BEP in unit कति हुन्छ भनेको छ। यसलाई एकदमै सजिलो छ यो। ईमा छ sales to earn desire profit after tax of rupees 75,000 if tax rate is 25% भनेको छ। Profit when sales are rupees 80,000, margin of safety if profit is rupees 1,25,000। अब चाहिँ यहाँ के भनेको छ, profit when sales are rupees यहाँ 80,000 मात्र भनेको छ। प्रफिट जब पत्ता लगाउनुहोस् यदि सेल्स यति छ भने चाहिँ यहाँ असलमा चाहिँ यो 80 लाख हुनुपर्ने, 8 लाख हुनुपर्ने हो, तर 80,000 मात्र छ। यो अहिले क्वेसनको प्रिन्टिङमा मिस्टेक भएको र तपाईँहरूले गलत गर्नुभयो भनेपछि मतलब यो क्वेसन जे छ यहीको भ्याल्यु अनुसार तपाईँले सही नै एन्सर निकाल्नुहुन्छ भने तपाईँको एन्सर गलत हुँदैन है, त्यसले नम्बर दिनै पर्ने हुन्छ चेकरले। त्यसैले योमा चाहिँ तपाईँहरू नघबराउनु होला। यो चाहिँ 8 लाख हो, तर अब हामीले चाहिँ 80,000 नै राखेर गर्नुपर्ने हुन्छ question solution. Profit of margin of safety if profit rupees 1,25,000। यदि प्रफिट हाम्रो 1,25,000 छ भने चाहिँ मार्जिन अफ सेफ्टी के हो त्यो पनि पत्ता लगाउनु पर्ने छ। एकदमै सजिलो क्वेसन छ। दुईवटा फर्मुला, दुई तिनवटा फर्मुला थाहा भयो भने तपाईँलाई यो सब क्वेसन नै सजिलैसँग आउँछ है। ल, अब हामी सल्युसनतर्फ जाऊँ। अब चाहिँ यसको काम चाहिँ अब छोडिदिउँ भनौँ न, अब हाम्रो यहाँ यसको काम छैन। क्वेसन नम्बर 14 हामीले पहिला सल्युसनमा गिभन राख्यौँ। गिभन सल्युसन गर्नको लागि हामीले पहिला गिभन राख्यौँ। इयर चाहिँ तपाईँलाई थाहा छ, सेल्स रेभेन्यू फर्स्ट इयरको 4,50,000 र दोस्रोमा 7 लाख छ। टोटल कोस्ट हाम्रो 4 लाख र 16 लाख छ। त्यसपछि प्रफिट चाहिँ हाम्रो निकाल्नुपर्ने, हामीले यिन दुइटाको डिफ्रेन्सबाट हाम्रो प्रफिट आउँछ। सेल्स रेभेन्यूबाट टोटल कोस्ट घटाउँदा हाम्रो प्रफिट आउँछ फर्स्ट इयरको 50,000 र दोस्रो सेकेन्ड इयरको सेल्स रेभेन्यूबाट टोटल कोस्ट 7 लाखबाट 6 लाख घटाउँदा हाम्रो 1 लाख प्रफिट आयो। अब चाहिँ हामीलाई प्रफिट भोल्युम रेसियो भन्छ है। प्रफिट भोल्युम रेसियो पत्ता लगाउनुभन्दा पूर्व हामीले डिफ्रेन्ट इन प्रफिट र डिफ्रेन्ट इन सेल्स पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले डाइरेक्ट क्वेसनमा पनि पत्ता लगाउन सक्नुहुन्छ है। Difference in profit upon difference in sales गरेर तपाईँले डाइरेक्ट क्वेसन पनि राख्न सक्नुहुन्छ, क्वेसनमै पनि, त्यो सल्युसनमै पनि। तर मैले यहाँ पहिले गरिदिएको छु। डिफ्रेन्स इन प्रफिट हाम्रो 1 लाखबाट 50,000 घटाउँदा 50,000 नै आयो। अनि डिफ्रेन्स इन सेल्स निकाल्दा हाम्रो 7 लाखबाट 4,50,000 घटाउँदा हाम्रो 2,50,000 आयो। हामीले सेल्स रेभेन्यूमा 7 लाखबाट 4,50,000 घटाउने हो। कहिले पनि यहाँ हेर्दाखेरि हिसाब गर्दाखेरि 2 इयरबाट फर्स्ट इयरलाई घटाउनु होला, किनभने यो एन्सर प्लसमा आउँछ, नत्र भने हाम्रो एन्सर माइनसमा आउँछ र यो गलत पनि हुन्छ। हामीले चाहिँ डिफ्रेन्स निकाल्दाखेरि ठुलो ठुलो वर्षबाट सानो वर्षलाई घटाउने हो है। ल, अब चाहिँ हामी पिबी रेसियो निकालौँ, अथवा यसलाई हामी सिएम रेसियो पनि भन्छौँ है। यसलाई हामी सिएम रेसियो पनि भन्छौँ। अब difference in profit upon difference in sales। अब डिफरेन्स इन प्रफिट हाम्रो 50,000 आएको थियो र हामीले 2,50,000लाई डिभाइड गर्दा हाम्रो 0.2 अथवा यसलाई यहाँ मल्टिप्लाई 100 गर्दा हाम्रो 20% आउँछ। सिबी रेसियो हाम्रो कति भयो? सिएम रेसियो हाम्रो 20% भयो। देयरफोर पिबी रेसियो मैले यहाँ पिबी रेसियो नै लेखेको छु। PV ratio is equal to 20% or यो अब देखाएको छैन, केही छैन। यसरी तपाईँले ब्राकेटमा एन्सर राख्नुभयो भने चाहिँ त्यो अति उत्तम हुनेछ, नम्बर दिन पनि सजिलो हुन्छ। बी फिक्स्ड कस्ट एफसी। अब हामीलाई चाहिँ फिक्स्ड कस्ट पत्ता लगाऊ भन्छ दोस्रोमा। अब यहाँ हामीले के हेर्ने हो भनेपछि क्वेसनहरू के के भनेको छ त्यो मात्र हेर्ने हो। मैले के भन्थेँ तपाईँलाई दुई तिनवटा फर्मुला थाहा भयो हुन्छ नि, एउटा यो पिबी रेसियोको लागि फर्मुला थाहा भए पुग्यो, दोस्रो अब फिक्स्ड कस्टको लागि जो हामीले सेल्सवाला फर्मुला निकाल्छौँ, सेल्स निकाल्नको लागि त्यो फर्मुला थाहा भए, अनि बिइपीको लागि फर्मुला थाहा भए तपाईँहरूले आफै फर्मुला आफै एन्सरहरू निकाल्न सक्नुहुन्छ। टोटल्ली केही छैन अप्ठ्यारो है, तिन चारवटा फर्मुला मात्र इम्पोर्टेन्ट छ, त्यसमा पनि यहाँ तिनवटा मात्र लागेको छ formula. Fixed cost FC is equal to के हो, सिएम हामीलाई थाहा छ, यहाँ अब नलेख्दा पनि हुन्छ यो सिएम यस्तो उस्तो, किनभने हामीले पहिला निकालिसकेको छौँ, राखिसकेका छौँ है। फेरि पनि मैले यहाँ लेखिदिएको छु अलिक कन्फ्युज नहोला भनेर क्वेसन बनाउँदाखेरि, क्वेसन हेर्दा सल्युसन बनाउँदाखेरि। सिएम रेसियो is equal to हाम्रो 0.2 छ, सेल्स कति छ 7 लाख छ, प्रफिट 1 लाख छ। अब यहाँ तपाईँले भन्नु होला दोस्रो वर्षको किन लिएनौँ प्रफिट, यो सेल्सहरू प्रफिटहरू किन भन्दाखेरि तपाईँले जुन इयरको प्रफिट अथवा सेल्स राख्नुभयो त्यही इयरको राख्नु होला। तपाईँले माथिको पनि राख्न सक्नुहुन्छ, तलको पनि राख्न सक्नुहुन्छ, तर जसको सेल्स राख्यो त्यसैको प्रफिट पनि राख्नुपर्ने हुन्छ है। अब हामीले sales is equal to FC plus profit upon CM ratio, यो वाला फर्मुला याद गर्नु होला। This is most important formula. Sales is equal to FC plus profit upon CM ratio. यो चाहिँ एक हाम्रो सेल्स निकाल्नको लागि फर्मुला हुन्छ। तर अब हामीलाई सेल्स छ, प्रफिट छ, सिएम रेसियो पनि निकालिसकेका छौँ भनेपछि एफसी छैन हामीसँग, यो निकाल्न यो फर्मुला युज हुने भयो। सेल्स कति छ 7 लाख छ, एफसी थाहा छैन, प्रफिट 1 लाख छ, जुन इयरको हामीले लग्यौँ त्यसै इयरको लग्नुपर्छ भन्ने थियो नि, त्यसैले। र हाम्रो सिएम रेसियो 0.2 छ, अथवा यसलाई पिबी रेसियो पनि भन्ने भयो, तर मैले यहाँ सिएम नै लेखेको छु। जुन चाहिँ हाम्रो अब कति आउँछ, हाम्रो 7 लाखले 0.2लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 1,40,000 आउँछ। अब is equal to कति भयो, एफसी प्लस 1 लाख भयो। अब एफसी प्लस 1 लाख भयो है। अब हाम्रो यो यताउता मात्र गरेको यो खास छैन, एफसीलाई यहाँ छोडेर यो उता गयो भनेपछि माइनस हुने भयो, 1 लाख 40,000 माइनस 1 लाख हुने भयो, जुन चाहिँ यहाँ मैले यसरी देखाएको छु, किनभने यता जाँदा यो माइनस भएछ भनेपछि is equal to भनेपछि प्लस माइनस चेन्ज हुँदैन। यहाँ भए पनि हाम्रो माइनस यता आउँदा यो माइनस भयो, यता आउँदा यो पनि माइनस भयो भने माइनसले माइनसलाई काटेर प्लस भयो। यो कमन सेन्सवाला हिसाब किताब हो जुन चाहिँ हामीले सानो क्लासमा पढिसकेका छौँ, यसलाई चाहिँ हामीले रिभाइज गर्न जरुरी छैन। ल अब चाहिँ त्यसैले अब डाइरेक्ट जाऊँ है। 1,40,000 छ, योबाट चाहिँ हामीले 1 लाख घटायौँ भनेपछि कति हुने भयो हाम्रो 40,000। देयरफोर एफसी अथवा fixed cost is equal to rupees कति आयो 40,000। यहाँ हामीले अलग एन्सरमा पनि देखाइदिएछौँ रुपिज 40,000 आयो भनेर। यसरी देखाउनु होला, अलिक राम्रो मान्छ। अब चाहिँ ब्रेक इभन पोइन्ट निकाल भन्छ हामीलाई। क्वेसन नम्बर सीमा चाहिँ ब्रेक इभन पोइन्ट निकाल भन्छ। Break even point in rupees भनेछ है। त्यसको लागि के गर्नुपर्ने भयो, हामीले बिइपीको एउटा कमन फर्मुला छ, बिइपी इन रुपिजको fixed cost upon CM ratio, fixed cost upon CM ratio छ। त्यही फर्मुला राखेर हामीले यहाँ फिक्स्ड कोस्टलाई राख्यौँ माथि 40,000 र अपोनमा हामीले 0.2 राख्यौँ, जुन हाम्रो CM ratio is equal to कति आयो 2 लाख रुपिज आयो है। तपाईँहरू गर्न सक्नुहुन्छ, यो चाहिँ 2 लाख नै आउँछ रुपिजमा। यहाँ अब रुपिज किन राख्नु भएन भन्नु होला, मैले यहाँ देखाएकै छु, त्यसैले यहाँ नम्बर काट्दैन। देयरफोर बिइपी इन रुपिज कति आएछ 2 लाख आएछ है यहाँ। ल भयो। अब if selling price, अब हामीलाई डीमा के सोधेको थियो अघि नै पनि मैले क्वेसन रिभाइज गरिसकेको छु। अथवा selling price per unit rupees 10 छ भनेपछि हाम्रो break even point in unit कति होला भन्छ। त्यो भनेपछि इफ, अब गिभन लेख्नु पऱ्यो नि हामीले, if selling price per unit SPPU is equal to rupees 10, BEP in unit is equal to what. अब बिइपी इन युनिट निकाल्नको लागि हामीले के गर्ने, बिइपी इन युनिट हाम्रो बिइपी इन रुपिज जति आएको छ त्यसलाई लिने, अघि 2 लाख आएको थियो त्यो लिने र त्यसलाई एसपिपियुले डिभाइड गर्ने है। यो गर्दा कति हुन्छ 2 लाख डिभाइड बाई 10 भनेपछि कति आयो 2000 युनिट्स आयो। Therefore BEP in rupees, BEP in unit, sorry unit कति आयो 2000 युनिट्स आयो है। एकदमै सजिलो छ, यति सजिलो क्वेसनहरू, जोतको क्वेसनहरू मैले अहिलेसम्म देखाएको थिएन है। यति सजिलो ब्याचलर लेभलमा दिने मान्छे पनि लाजै मानोस्। ई नम्बरमा चाहिँ अब ई नम्बरमा हामीलाई के सोधेको छ, sales to desire profit after tax of rupees 75,000 if tax rate is 25% भने सेल्स कति चाहियो हाम्रो profit after tax profit 75 छ भनेपछि अनि ट्याक्स रेट हाम्रो 25% छ भनेपछि सेल्स चाहिँ हाम्रो कति हुनुपर्दछ भनेको है। सेल्स कति हुनुपर्दछ भनेछ। अब हामीलाई एफसीहरू सबै छ, सेल्सको अघि फर्मुला थियो नि, मैले भन्थेँ त्यो फर्मुला याद गरेपछि तपाईँलाई धेरै फाइदा हुन्छ। Sales is equal to T FC plus after tax profit divide by 1 plus minus, यो अहिलेसम्म म सम्झाउँछु, पहिला गिभन हेरिहालौँ। If after tax profit is 75,000, tax rate is tax rate T is equal to 25% र desired sales is equal to what. अब चाहिँ हामीले यसको फर्मुला के हो भनेपछि सेम हो, तर यति फरक छ कि यहाँ आफ्टर ट्याक्स भनेपछि 1 माइनस ट्याक्स तल हुन्छ। आफ्टर ट्याक्स भनेको के हो, ट्याक्स पछिको भनेपछि 100% अमाउन्टमा ट्याक्सको रेट घटाइदिने, त्यसले चाहिँ हाम्रो फेरि जो प्रोफिट छ आफ्टर ट्याक्स त्यसलाई डिभाइड गर्दाखेरि त्यसलाई डिभाइड गर्दाखेरि एकदम सही आन्सर आउँछ। अब sales is equal to FC plus after tax profit divide by 1 minus tax. यहाँ चाहिँ यो अहिले अघि नै हामीले माथि यो गरेको थियौँ भने चाहिँ पहिला यसको क्यालकुलेट हुने भयो। यहाँ कोही कोहीले सिधा एफसी प्लस गरेर फेरि गर्छन्, त्यसरी गलत आउँछ आन्सर। पहिला हाम्रो प्रोफिट आफ्टर ट्याक्सको क्यालकुलेसन हुने भयो, त्यसपछि चाहिँ हाम्रो एफसी प्लस हुने भयो, फेरि सिएम रेसियो डिभाइड हुने भयो। यसमा चाहिँ सिएम रेसियो लास्टमा डिभाइड हुन्छ। अब चाहिँ हामीले के गर्नु पर्यो भने सेल्स हामीलाई थाहा छैन, एफसी अथवा फिक्स कोस्ट हाम्रो थाहा छ 40,000 plus 75,000 divide by 1 minus 0.25 गर्दाखेरि हाम्रो फेरि यसलाई चाहिँ अझै डिभाइड गऱ्यौँ 0.2ले। यसरी चाहिँ हाम्रो यो क्यालकुलेट गर्दाखेरि 7 लाख आउँछ, 7 लाख रुपिस 7 लाख आउँछ। यहाँ therefore desired sales is equal to rupees 7 lakh, यसरी लेख्नुपर्ने थियो, म बिर्सिएर छु, यसरी लेखिदिएँ है। अब चाहिँ हाम्रो क्वेसन नम्बर एफमा के भनेको रहेछ त्यो हेरिहालौँ। क्वेसन नम्बर एफ पनि दिएको छ है, profit when sales rupees 80,000 rupees दिएको छ, 80,000 दिएको छ है। सेल्स हाम्रो प्रोफिट पत्ता लगाउनुहोस् जब चाहिँ 80,000 सेल्स हाम्रो 80,000 होला, तर यहाँ 80 लाख हो। यहाँ अब प्रिन्टरले र क्वेसन बनाउने मान्छेले गलत गरेछ नि, क्वेसन अनुसार चाहिँ 8 लाख हुनुपर्ने हो है, 8 लाख हुनुपर्ने हो।
त अब हामी यसलाई सल्युसन गरौँ जे भए पनि है। If sales rupees 80,000, profit हाम्रो थाहा छैन। Sales is equal to हामीलाई फर्मुला अघि यही काम लाग्छ भने फेरि अझै काम लाग्यो। हेर्नुहोस्, FC plus profit upon CM ratio। अब सेल्स हामीलाई थाहा छ 80,000, फेरि एफसी भनेको पनि थाहा छ 40,000, प्लस प्रफिट थाहा छैन, अपोन 0.20 हाम्रो सिएम रेसियो है। अब चाहिँ हामीले 80,000लाई 0.2ले मल्टिप्लाई गऱ्यौँ भनेपछि हाम्रो 16,000 आउँछ, 16,000 आउँछ। Is equal to फेरि हाम्रो कति हुने हो, त्यही सेम अमाउन्टलाई राख्ने, 14,000 plus 40,000, 40,000 plus profit। अब चाहिँ प्रफिट भनेपछि यो अब 40,000 यता जाने भयो, मतलब 16तिर जाने भयो, 16,000तिर जाने भयो र माइनस भएर है। यसरी गर्दा हाम्रो प्रफिट चाहिँ कति आउने भयो, profit is equal to 16,000 minus 40,000 गर्दाखेरि हाम्रो therefore profit is equal to minus 24,000 आउँछ। यदि चाहिँ यहाँ के भन्छ 8 लाख रुपिज भइदा यो हाम्रो माइनसमा आउँथेन पक्कै पनि है। अब चाहिँ यो क्वेसन नै गलत छ, अब त्यसैले माइनसमा आएको छ। फेरि पनि अब हामीले क्वेसन अनुसार नै एन्सर निकाल्नु पर्ने हुन्छ, जस्तो क्वेसन हो त्यही। त्यही भएर यसमा चाहिँ तपाईँहरू निर्धक्क भएर यही एन्सर लेख्न सक्नुहुन्छ, तपाईँलाई नम्बर मिल्नै पर्ने हो, मिल्छ पनि है। Therefore profit is equal to rupees minus 24,000, जुन चाहिँ हाम्रो नेगेटिभ अथवा हामीले यसलाई लस पनि लेख्न सक्छौँ। अब मैले यहाँ डाइरेक्ट लेखेको छैन, तर यहाँ लेख्दैछु, हिन्ट त पाइहाल्छ उसले है। अब चाहिँ हाम्रो यहाँ के दिएको छ लास्टमा, margin of safety if profit is rupees 1,25,000। यदि प्रफिट हाम्रो 1,25,000 छ भने चाहिँ मार्जिन अफ सेफ्टी लेभल कति होला भन्छ है। यसको लागि चाहिँ हामीले के गर्ने, profit is equal to rupees दिएको छ हामीलाई, मार्जिन अफ सेफ्टी थाहा छैन भनेपछि margin of safety is equal to अथवा यसलाई एमओएस पनि भन्छ, is equal to profit divide by sales, CM ratio, sorry, CM ratio, profit divide by CM ratio है। अब यसले गर्दा के हुन्छ भनेपछि 1,25,000लाई 0.2ले डिभाइड गर्दा हाम्रो 6,25,000 हाम्रो एमओएस यानि कि मार्जिन अफ सेफ्टी लेभल आउँछ। यति हाम्रो सेफ्टी लेभल हो, योभन्दा कम हुनु भएन भन्ने कुरा है। ल 6,25,000 रुपिस हाम्रो एमओएस भयो। अब चाहिँ हामीले यहाँ है विभिन्न सल्युसनहरू गऱ्यौँ। यदि यसको फोटोहरू म फेसबुकमा पनि अपलोड गरिदिनेछु। डिकोडिङ स्टडी हाम्रो फेसबुक च्यानल रहेको छ, अथवा च्यानल भनौँ कि त्यसलाई पेज भनौँ, पेज रहेको छ, त्यहाँ तपाईँहरू हेर्नुहोला। म यसको ग्रुप ए र ग्रुप बीको हालिदिन्छु, अनि ग्रुप सीको चाहिँ यसपछि हामी सल्युसन गर्नेछौँ। ग्रुप सीमा चाहिँ के के दिएको छ त्यो पनि हामीहरू बिस्तारै सल्युसन गर्नेछौँ। यसमा चाहिँ दुईवटा न्युमेरिकल मात्र गर्नेछ है। मैले पहिल्यै भनेको भिडियो बनाउँदा भन्दा अगाडि यहाँ हामी त्यो थ्योरिटिकल क्वेसनहरू गर्ने छैनौँ, एकदम बबाल हुन्छ थ्योरिटिकल गर्नमा, बबाल हुनाले पनि लेखित हुन्छ, धेरै कुराहरू लेख्नुपर्ने हुन्छ। मलाई चाहिँ अलिक थ्योरी आजभोलि मन पर्दैन, पहिला मन पर्थ्यो। ओके, 7 र 18 हामी गर्नेछौँ। त्यस बेलासम्मको लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि यो भिडियोलाई तपाईँलाई हेल्प गर्यो भनेपछि पक्कै पनि सबैलाई सेयर गर्नुहोला, अनि हामीलाई साथ दिनुहोला। ओके, धन्यवाद। Do not forget to subscribe.